नमस्कार। आज मिति 2076 साल असार 18 गतेको दिनमा हामी यहाँ बागलुङको पञ्चकोट धार्मिक र पर्यटकीय स्थलमा चाहिँ नि यहाँ हामी आएका छौँ। यो अत्यन्त रमणीय र ऐतिहासिक तीर्थस्थल बन्न गइरहेको छ। हाम्रा स्वामी कमल नयन आचार्यज्यूको सत्सङ्कल्पमा यहाँ एउटा ठुलो कलश, विश्वको सबभन्दा ठुलो कलश राख्ने भनेर त्यहाँ चाहिँ नि यो गरिएको छ, उद्घाटन गरिसकिएको छ। यहाँ चाहिँ नि धेरै यो ठाउँ अत्यन्त यो अब ग्राउन्ड यो भएर ढुङ्गाहरू उठिएको छ, अत्यन्त राम्रो बनाइएको छ। र हनुमानजीको चाहिँ विशाल मूर्ति पनि यहाँ बनाइएको रहेछ। र पारिपट्टि त्यत्रो हरियाली, अत्यन्त राम्रो रमणीय वनहरू रहेछ। अत्यन्त खुसी लाग्यो, मलाई अत्यन्त गौरव लागेको छ। र पारी अझै ठुला ठुला डाँडाहरू जहाँ हरियाली छन् र धार्मिक र सांस्कृतिक पर्यटकीयहरू भित्राउनको लागि नेपालमा चाहिँ नि यसको आय स्रोत र नेपाली जनतालाई यो पर्यटकीय स्थलले ठुलो भूमिका खेल्छ भन्ने मलाई पूर्ण विश्वास भयो। मलाई आउन धेरै मन लागेको थियो यो ठाउँमा। आज मलाई भगवान्को असीम अनुकम्पाले अनि म आज यहाँ आउन पाएँ, अत्यन्त खुसी लागेको छ। र हाम्रो पौराणिक मान्यता अनुसार काली नदी जुन शालिग्राम क्षेत्रमा बग्दै बग्दै मुक्तिनाथबाट बग्दै बग्दै आउनुभएको छ। यस्तो कालीगण्डकी नदीको नजिकै यस्तो धार्मिक र सांस्कृतिक पर्यटकीय स्थल चाहिँ यहाँ बन्न गइरहेकोमा धेरै खुसी लागेको छ। र नजिकै बागलुङ बजार, यहाँ बागलुङ बजार पनि रहेछ। यो बागलुङ बजार को महत्त्व अब झन् बढी बढ्ने म विश्वास लिएको छु। र पारिपट्टिको हरियाली दृश्य र कुस्मा बजार र डाँडाहरू र झन्डै 6000 फिट माथि र त्यो पारीको डाँडा त झन्डै 7000 6500 फिट अग्लो होला मलाई भन्ने मलाई पूर्ण विश्वास छ। अब यस्तो ठाउँमा यो पवित्र चाहिँ नि कार्य गर्नुभएकोमा स्वामीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी आज हामीलाई भगवान्को असीम अनुकम्पाले घुम्ने मौका प्राप्त भयो। म धेरै आभारी छु, धेरै खुसी छु। र हामी साथमा मेरो सुपुत्र सन्देश पोखरेल र उहाँ हाम्रो दिपक घमालज्यू, उहाँको परिवारको साथमा हामी आयौँ आज घुम्न। हाम्रो दाजी ल्याइदिनु हामीलाई यहाँसम्म पुर्याइदिनु दाजी, हजुरको शुभ नाम? गणेश मगरज्यू, जो उहाँ पनि उहाँले ट्याक्सीमा ल्याइदिनु भयो, त्यो पनि बाटो खराब थियो, यहाँसम्म ल्याइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। म अत्यन्त आभारी छु। नमस्कार, हस्त।